धेरै समयपछि आज नयाँ भिडियो लिएर आएको छु मैले स्लोभाकियाको लागि। मैले 3-4 दिन टिकटकमा नै हालेको थिएँ, जुन अहिले चाहिँ स्लोभाकियाको रिजेक्सन पेपर चाहिँ धेरै आइरहेको छ। मैले 2-3 दिन, 3 दिन 4 दिन अगाडि चाहिँ मैले स्लोभाकियाको बारेमा चाहिँ टिकटकमा रिजेक्सन पेपर चाहिँ हालेको थिएँ। यसको लागि चाहिँ मैले फुल भिडियो युट्युबमा हाल्नेछु भनेको थिएँ है।
यही नहीं, अभी और सुनिए।
र आज चाहिँ मैले त्यसकै बारेमा बनाएको छु है। रिजेक्ट कसरी भयो, के कारणले भयो भनेर चाहिँ मैले त्यहाँ प्रश्न बनाएको छैन। रिजेक्ट म जुन रिजेक्सन पेपर पनि म यहाँ दिन्छु, तर मैले भिडियो बनाउने क्रममा म रिजेक्ट के कारणले भयो र किन भयो र यो रिजेक्टबाट चाहिँ तपाईँहरू कसरी बच्ने मात्र भन्ने हो। तर म यो कम्पनीको यो केही भन्नेवाला छैन, किनभने आज भोलि नै एप्लाई गर्दै हुनुहुन्छ ओर्नुहुन्छ भनेदेखि एप्लाई गर्दाखेरि अब तपाईँलाई डाउट लाग्ला, के लाग्ला, अलिकति तनाव होला होइन। त्यही भएर सबैको रिजेक्ट आउँछ भन्ने पनि छैन। सँगै सब्मिट गरेको मान्छेको भिजा आएको छ, सँगैको आएको छैन है। रिजेक्ट मैले जुन रिजेक्सन पेपर पनि यहाँ अगाडि स्क्रिनमा राखिदिन्छु र त्यसमा भनेको छ कि डकुमेन्ट प्रपरली जुन मिट गर्नुपर्ने हो स्लोभाकिया डी भिजाको लागि चाहिँ जुन डकुमेन्ट मिट गर्नुपर्ने हो त्यो मिट भएन, पुरा भएन भनेको छ है। हो, त्यसले गर्दाखेरि हामीले अहिले आजको दिनमा र आजसम्म सब्मिसन गर्दाखेरि डकुमेन्ट के के चाहिन्छ, किन रिजेक्ट हुन नदिन के के गर्ने भन्ने कुरा चाहिँ म यो भिडियो मार्फत तपाईँहरूलाई प्रष्ट पार्छु है। हामीले रिजेक्ट नहुनलाई सुरुमा हामीले सब्मिसन गर्दाखेरि के के डकुमेन्ट चाहिन्छ। एक नम्बरमा इम्प्लोइमेन्ट कन्ट्र्याक्ट, आजको दिनसम्मलाई है, आज भोलि तपाईँ जाने हो भने यही पेपर लिएर जाने हो, यही पेपर लिएर जाने हो है। इम्प्लोइमेन्ट कन्ट्र्याक्ट एक नम्बरमा बुझ्नुभयो भने, दुई नम्बरमा अकोमोडेसन लेटर, तिन नम्बरमा लेबर एप्रुभल लेटर, जुन भ्याकेन्सी मिनिस्ट्री अफ जस्टिस स्लोभाकियाको जुन त्यसलाई यसलाई चाहिँ तपाईँको लेबर एप्रुभल लेटर भनिन्छ है। दुई नम्बरमा ट्राभल मेडिकल इन्सुरेन्स, जुन ट्राभल मेडिकल इन्सुरेन्स भनेको तपाईँको 60देखि 45, 50, 55 हजारसम्मको युरोको बराबरको बनाउनुहोस् वर्षमा है। मान्छे हो, भोलि तलमाथि केही भइदिइहाल्यो ओर्यो भनेदेखि हरेक कुरा चाहिँ तपाईँको कभर गरोस्। हामी यहाँ के गर्छौँ, थोरै मात्र गर्छौँ के, थोरै भनेको त 30,000 20,000 युरो बराबरको गर्छौँ, जुन हाम्रो त्यो भोलि हामी वेयर हाउसमा काम गर्ने हो, मेसिनमा काम गर्नु पर्ला, के गर्नु पर्ला, एक्सिडेन्ट होला, त्यसले गर्दाखेरि कभर नभएपछि हामी नेपाल फर्किनु पर्ने अवस्था। जुन हिसाबले उता त हामीले जति मेडिकल इन्सुरेन्स जुन मेडिकल इन्सुरेन्सले धान्नेसम्म गर्ने हो, त्यहाँपछि त सकिँदैन नि, नेपालै आउने हो नि हो। त्यसले गर्दाखेरि अलिकति बढाएर हाल्नुहोस् है, 60-65 हजार युरो बराबरको चाहिँ मेडिकल इन्सुरेन्स वर्षको धान्ने गरी गर्नुहोस्। अर्को भनेको फोटो पनि चाहिन्छ है। फोटो चाहिँ तपाईँको पासपोर्ट अनुसार चाहिँ एकदमै म्याच गर्ने खालको बनाउनुहोस्, हालसालै खिचेको र पासपोर्टमा र तपाईँको हेर्दाखेरि डिफ्रेन्स नहोस्। अब पासपोर्टमा चाहिँ पुरा दारीसारी पालेको, टोपीसोपी लगाएको, ढाका टोपी लगाएको हुन्छ, त्यसमा नि त्यही हिसाबले बनाउनुहोस्। अर्को भनेको ब्याङ्क स्टेटमेन्ट है, ब्याङ्क स्टेटमेन्ट एकदमै चाहिन्छ है। ब्याङ्क स्टेटमेन्ट तपाईँको कसरी बनाउने, हिजो मलाई एकजनाले सोध्दै हुनुहुन्थ्यो, मेरो त आजसम्म एउटै स्टेटमेन्ट पनि अब के अरे भर्खर खोलेको, के अरे के भन्नुहुन्छ भने उहाँले चाहिँ ब्याङ्कमै अकाउन्ट मैले त 2 महिना मात्र भयो खोलेको, 3 महिना कसरी हुन्छ भन्नुभयो। अब हामीले जति छ त्यसरी अर्काको एकाउन्टबाट लाने कुरो हुँदैन। 2 महिना छ भने नर्मली एकाउन्ट त हुन्छ यार, नर्मली तपाईँको त अकाउन्ट जसको पनि हुन्छ है। अकाउन्ट बरु खोलेर तपाईँको फ्रिज भएको हुन्छ, ओर्या हुन्छ होइन, ट्रान्जेक्सन नभइकन फ्रिज भएर बसेको हुन्छ, त्यसलाई चाहिँ केवाइसी फर्म भरेर फेरि गर्न सकिन्छ होइन। अब 2 महिनाको छ भने 2 महिना अर्का नामको लिएर नजानुहोस् है, मिल्दैन फेरि। तपाईँकै नामको तपाईँको स्टेटमेन्ट गइसकेपछि हामीलाई स्टेटमेन्ट भनेर जुन त्यो ट्रान्जेक्सन गरेको जुन त्यो आउँछ नि, त्यो आउने होइन, त्यो लिएर जाने होइन है। तपाईँले बुझ्नु भएन भने हामी वर्किङको लागि जाने हो भनेर कुन ब्रान्चबाट खोल्नु भएको छ त्यहाँ जानुभयो भने उसले प्रष्ट पारेर एउटा लेटर दिन्छ लेखेको यति। अनि कसरी चाहिँ ब्याङ्क स्टेटमेन्ट बनाउने, तपाईँको स्यालेरी कति छ इन्टु 4सम्म गर्नुहोस्। 700 छ भने है, एक महिना तपाईँको पर्मिटमा चाहिँ 750 छ, 750 छ इन्टु भने 7 3 21 भनेपछि 22 23 24 2500 3000 युरो बराबरको ट्रान्जेक्सन ब्याङ्क ब्यालेन्स देखाउनुहोस् है। 1000 छ भने 5 4000 बराबरको देखाउनुहोस्।
Nice.
Bank statement कसरी देखाउने त है, ब्याङ्क स्टेटमेन्ट चाहिँ तपाईँको जस्तो तपाईँको 750 छ, 750 छ भने इन्टु 4 इन्टु 3 सकेसम्म बढी 7 3 21 भनेपछि 3000 बराबरको देखाउनुहोस्। 800 छ भने के अरे 3500सम्मको बराबर देखाउनुहोस्, इन्टु 3 4 गर्नुहोस् क्या, बुझ्नु भएन? त्यसरी चाहिँ ट्रान्जेक्सन गरेर देखाउनुहोस् है। अनि अर्को भनेको पिसिसी।
पिसिसी त अनिवार्य नै हो है। पिसिसी पनि तपाईँले सकेसम्म स्लोभाकिया एम्बेसीबाट पनि छाप स्ट्याम्प लगाउनुहोस् है। नेपालबाट लगाइसकेपछि पिसिसी चाहिन्छ, तर ट्रान्सलेट गर्नु पर्दैन है। अनि अर्को भनेको पासपोर्ट भ्यालिड डेट, मैले तपाईँहरूलाई योभन्दा अगाडि पनि भनेको छु कि तपाईँको भिजै 1 वर्षको लाग्छ है। नेसनल भिजा के अरे नेसनल डी भिजा नै तपाईँको 1 वर्षदेखि 3 महिनाको हुन्छ। 3 महिना नै भनेर आएको हुँदैन, तर 3 महिनादेखि 1 वर्षको लाग्छ। जुन भिजा आइसकेपछि तपाईँको त्यो ड्युरेसन पिरियड हुन्छ, यतिदेखि यतिसम्म भनेर आएको छ भने त्यही यति भिजा टाइम भनेको त्यही नै हुन्छ है। नेसनल भिजा भनेको चाहिँ 2 वर्षको हुन्छ, नेसनल डी भिजा भनेको 2 वर्षदेखि सरी 1 वर्षदेखि 3 महिनाभित्रको हुन्छ। त्यसले गर्दा भ्यालिड पासपोर्ट तपाईँको कम्तीमा पनि 2 वर्षभन्दा माथिको लिएर जानुहोस् है। अब यहाँ म के भन्छु, रिजेक्ट कसरी भयो है, रिजेक्ट कसरी भयो त, स्लोभाकियाको रिजेक्ट हुनुको कारण के हो र कसरी भयो है। सँगै कम्पनीको सँगैले एकै तालमा सब्मिट गर्दाखेरि उहाँहरूको के भयो थाहा छ तपाईँलाई? थाहा छैन नि, त्यही भएर सुन्नुहोस्, तर सुनेर राम्रो प्रष्ट पाराले सुन्नुहोस् है। तपाईँले यही कमेन्ट गर्नुहुन्छ, अहिले मलाई त्यही क्वेसन सोध्नुहुन्छ, त्यही भएर तपाईँले सुन्दा पनि पुरै भिडियो चाहिँ तपाईँले स्किप नगरिकन हेर्नुहोस् क्या। तपाईँको एउटाले के गर्नुभयो, एकजनाले त्यही कम्पनीको र त्यही कम्पनीको त्यही डेटमा त्यही समयमा जाँदाखेरि उहाँले ब्याङ्क स्टेटमेन्ट पनि लिएर जानुभएको थिएन है। अनि अर्को भनेको पुलिस रिपोर्टमा चाहिँ नाम अलिकति गडबड भयो, स्मल र तपाईँको क्यापिटल त्यो पनि देखियो अरे। तर अब स्लोभाकिया एम्बेसीले त्यो भनेको छैन कि प्रपर डकुमेन्ट आएको छैन भने चारवटा रिजनमा चाहिँ जहाँ इन्टु लागेको छ मैले त्यहाँ राखिदिएको छु। यसरी इन्टु लागेको चाहिँ जुन मिट गर्नुपर्ने नेसनल डी भिजाको लागि जुन मिट गर्नुपर्ने हो त्यो डकुमेन्ट चाहिँ पुगेन भनेको छ है। पहिला यस्तो गर्दैन थियो, पहिला रिजेक्सन गर्दाखेरि तेरो सच्चार आइजो भन्थ्यो,
अच्छा।
सच्चारै आइजो होइन भनेदेखि डेट सार सबै यो डकुमेन्ट यो यो लिएर आइजो भन्थ्यो। अब ल्याउँदैन, तपाईँको दुईवटा मात्र लिएर जानुहोस्, यो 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 मान्छेको चाहिँ यस्तो यस्तो हो भनेर उसले लेखेर पठाइदिन्छ। एम्बेसीमा पठाउँदाखेरि लेखेर यो यो डकुमेन्ट आइपुगेको छैन भन्छ, तपाईँको रिजेक्सन पेपर आउने हो। आइसक्यो, आउन थालिसक्यो अब, किन उनीहरूलाई अलरेडी मान्छे फाल्नु छ। त्यो कारणले गर्दाखेरि सबैभन्दा रिजेक्ट हुनुको कारण उहाँले के भयो, ब्याङ्क स्टेटमेन्ट लिएर जानुभएको थिएन। तपाईँहरूलाई मैले बारम्बार बारम्बार भनिरहेको छु, ब्याङ्क स्टेटमेन्ट लिएर जानुहोस्, पुलिस रिपोर्ट लिएर जानुहोस् है। सक्नुहुन्छ भने टिकट रिजर्भेसन जुन टिकट हुन्छ टिकट पनि लिएर जानुहोस्, कहिलेकाहीँ मागिदिनु पनि सक्छ। कभर लेटर पनि लिएर जानुहोस् है। नमागेको खण्डमा तपाईँको रिटर्न आउँछ, केही फरक परेन होइन। गइसकेपछि भोलि रिजेक्ट हुनुभन्दा त बरु लिएरै जानुहोस्। अब यहाँ के कमेन्टमा के आउँछ, नेपालमा बसेर गफ दिइरह भन्ने हुन्छ, ताकि उहाँलाई यो के डकुमेन्ट लिएर जानुपर्छ के गर्नुपर्छ उहाँलाई थाहा नै हुँदैन है। त्यही भएर तपाईँले एकचोटि नेपालमा हौँ या विदेशमा हौँ केही फरक परेन, एमएससी अनुसारको तपाईँलाई चाहिने डकुमेन्ट जे जे हो त्यो मैले त्यही प्रष्ट बनाएको छु है, अगाडि पनि भनेको छु। त्यही भएर रिजेक्ट हुनलाई तपाईँले डकुमेन्ट पुरा लिएर जानुपर्छ। जो व्यक्तिको रिजेक्ट भयो, रिजेक्ट पेपरको म यहाँ स्क्रिनमा पनि राखिदिन्छु। रिजेक्ट हुनुको कारणमा उहाँको मैले उहाँसँग बुझ्दा पनि के कारणले तपाईँले डकुमेन्ट नलानु भएको थियो भने ब्याङ्क स्टेटमेन्ट लिएर जानुभएको थिएन एक। अर्को भनेको उहाँको पुलिस रिपोर्टमा अलिकति इस्यु आएछ, त्यही भएर तपाईँले पुलिस रिपोर्टमा इस्यु आएको छ भनेदेखि, जस्तो तपाईँलाई यहाँ पुलिस रिपोर्टमा भेरिफाई भएको छ तर उहाँ एम्बेसीले चाहिँ पुलिस रिपोर्टमा इस्यु देखाएको छ ओर्या छ भनेदेखि तपाईँले आउने नक्सालमा पुलिस रिपोर्ट बनाउने ठाउँ छ, त्यहाँ गइसकेपछि मलाई चाहिँ एम्बेसीले यो यो भन्यो भनेपछि उनीहरूले चाहिँ क्लियरिफाई गरेको एउटा मलाई लेखिदिनुहोस् कि यो मान्छेको यो यो यस्तो हो, यो कारणले चाहिँ मिस्टेक भएर यसरी आएको हो भनेर चाहिँ एउटा लेटर हेडमा जुन पुलिसको उसमा लेटर हेडमा चाहिँ इन्सपेक्टरले सिग्नेचर गरेको हुन्छ, उहाँलाई चाहिँ एउटा क्लियरिफाई लेखिदिनु भन्न पनि मिल्छ है। जस्तो कसैको नाइता नम्बर जुधेर क्रिमिनल रेकर्डहरू केही देखिन सक्छ, कसैको नाम देखिन सक्छ, नाम जुधेर उस्तै उस्तै देखिन सक्छ, यो सबैमा हुन्छ है। यो नेपालमा पनि कहिलेकाहीँ त्यस्तो हुन्छ। जस्तो कसैको नाम ए छ भने चाहिँ एबाट त कतिको आउँछ आउँछ है। नवराज नेपाल भनौँ, नवराज नेपाल भनेको मेरो साथी हो। स्कुल पढ्दाखेरि उसको एकचोटि तपाईँको पुलिस रिपोर्टमा नाम जुधेर आयो, नाम जुधेपछि क्रिमिनल रेकर्ड देखायो, तर उसलाई थाहा छैन किन यस्तो देखायो भन्दाखेरि कहिलेकाहीँ नाम जुधेर चाहिँ कम्प्युटर सिस्टममै भएको चिज हो। तपाईँले उनीहरूले पनि सबै त्यही अनुसार हेर्ने हो, नाम जुधेर यताउति गर्दाखेरि तपाईँको देखिन सक्छ है, जुधेर देखिन सक्छ। त्यो कारणमा गर्दाखेरि तपाईँको पुलिस रिपोर्टमा नाम जुधेको छ ओर्या छ भने नक्साल हेडक्वार्टरमा जाने र मेरो यो यो भयो यस्तो हो, यो कारणले गर्दाखेरि भिजामा चाहिँ असर पुग्यो भनेपछि उसले क्लियरिफाई गरेको एउटा लेखिदिन्छ पुलिसमा है, यो मान्छे चाहिँ यो यो हो है, यसको चाहिँ यो भएको छैन, यो भएको छैन, यो मिस्टेक भएर चाहिँ यसरी आएको भनेर लेखिदिन्छ। होइन भने तपाईँले जाँदाखेरि तपाईँले दिल्ली एम्बेसी है, दिल्ली एम्बेसीमा चाहिँ तपाईँले के अरे ऊ गर्न सक्नुहुन्छ, छाप हान्नु पनि हुन्छ, किनभने त्यहाँ भेरिफाई भएन भने तपाईँको केही इस्यु आएको छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसले गर्दाखेरि मैले तपाईँलाई प्रष्ट भनिसकेँ ब्याङ्क स्टेटमेन्ट र पुलिस रिपोर्टमा पनि केही इस्यु आएर अस्ति पनि रिजेक्ट भएको है। हो, त्यो कारणले गर्दाखेरि तपाईँहरूले डकुमेन्ट जाँदाखेरि प्रपरली रूपमा लिएर जानुहोस्। म अहिले पनि एकचोटि दोहोऱ्याएर भन्छु, मेन लानुपर्ने इम्प्लोइमेन्ट कन्ट्र्याक्ट हुन्छ, त्यहाँबाट अकोमोडेसन लेटर हुन्छ, त्यहाँबाट एप्रुभल जुन लेबर एप्रुभल लेटर हुन्छ है, ट्राभल इन्सुरेन्स हुन्छ, फोटो हुन्छ, ब्याङ्क स्टेटमेन्ट हुन्छ, पिसिसी हुन्छ र पासपोर्ट भ्यालिड हुन्छ। अब भिजा एप्लिकेसन फर्म यताउति त त्यो कम्पनीले दिने हो है। हस् त धन्यवाद। प्लिज भिडियोलाई चाहिँ लाइक, सेयर र कमेन्ट गर्नुहोस्। पक्कै पनि तपाईँले भिडियो हेर्दाखेरि स्किप नगरिकन हेर्नुहोस्। तपाईँले आधी हेर्नुहुन्छ अनि आधी चाहिँ कमेन्टमा लेख्नुहुन्छ। मैले कमेन्टमा पुरै पनि दिन सक्दिनँ है, त्यति धेरै लेख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले कमेन्टमा भन्नुभन्दा पनि तपाईँले बरु भिडियोलाई चाहिँ एकदमै प्रष्ट पारेर हेर्नुहोस् अनि बुझ्नु भएन भने कमेन्टमा लेख्नुहोस्, म त्यही अनुसार तपाईँलाई भनिदिन्छु।